लिटर पानीमा 1 लिटर पानीमा 1 ml भनेपछि चाहिँ यो फर्स्ट सुरु चाहिँ तपाईँले हाल्नुपर्ने हुन्छ, त्यही सेम जो पानीमा मिक्स गरेर। त्यहाँदेखिको बादमा चाहिँ यसलाई 15-15 दिनमा चाहिँ तपाईँले लाउनु पर्ने हुन्छ। तर यो होइन कि तपाईँले त्यहाँ किरै छैन र तपाईँले माथिबाट हाल्नुहुँदैछ, त्यो चाहिँ नगरिदिनुहोस्। जब तपाईँको त्यहाँ किराको सिम्टम्स देख्छ नि, त्यति बेला चाहिँ तपाईँले यो पानीमा घोलेर हाल्नुपर्ने हुन्छ। तर हाल्दाखेरि चाहिँ माथिबाट मात्रै नहालिदिनुहोस्। माथिबाट हालेपछि तपाईँको के हुन्छ?
ब्लोम सरले ऊ झिक्रा पो बाँड्दैछ भन्छ। अहिले सबकोमा पौला लाग्नु थाल्यो कि अन्त हामी पनि पाउँदैनौँ भन्छ अब त्यति बेला। र राम्ररी गरौँ है। तपाईँहरूलाई अरू के के सहुलियतहरू छ तपाईँहरू डाइरेक्टली मसँग सम्पर्क गर्दा पनि हुन्छ। मेरो नम्बर लगेर जानुहोस्, जे चाहिन्छ तपाईँहरूलाई, जे असुविस्ता हुन्छ गाउँतिर, अब यो मात्रै होइन अरू पनि असुविस्ता हुन्छ तपाईँहरूलाई, जे तपाईँहरूलाई आवश्यकता असुविस्ता हुन्छ तपाईँहरूले नम्बर लगेर मसँग सम्पर्क गर्नुहोस्। र अब हामी डिस्ट्रिब्युसनपट्टि लाग्नेछौँ।
तुङसुङको ल दिपराज तामाङ, पाराङ तामाङ, निस लोअर तुङसुङको साङ्गे लेप्चा।
छिरिङ शेर्पा, निमा छिरिङ शेर्पा।
अहिले घरि हामीसित घुम जोरबङ्गला समष्टिका सभासद प्रभास्कर ब्लोमजी हुनुहुन्छ। प्रभास्करजी, तपाईँलाई हाम्रो च्यानलमा एकदम स्वागत छ है।
धन्यवाद।
र आज यो घुमको हिटीमा तपाईँले के वितरण गर्नुहुँदैछ र अहिले एउटा कुरा सुन्दैछौँ कि सभासद प्रभास्कर ब्लोमले एकदमै डिक्लेयर गरेको छ 6 महिनाभित्रमा पञ्चायत इलाकामा हर घर घरमा पानी हुन्छ भन्ने बाचा दिनुभएको छ, के भन्न चाहनुहुन्छ?
आज चाहिँ हामीले यो ब्याकवर्ड क्लासेस डिपार्टमेन्टबाट जुन किचन गार्डन टुल्स भनिन्छ त्यसको वितरण गरिरहेछौँ। किनभने यो चाहिँ हरेक घरमा सब्जी खाइन्छ, सब्जीको उपभोग गरिन्छ। तर पहिला पहिला चाहिँ हाम्रोमा यो कोठेबारी भन्ने सिस्टम थियो जसबाट हाम्रो खेतीपाती गर्थ्यौँ हामीले। तर त्यो अहिले अब समयको परिवर्तन सँगसँगै त्यो चेन्जेस भएर गएको छ र यसलाई हामी किचन गार्डन भन्छौँ। र जसले पनि आफ्नो सब्जी आफूले जुन उपभोग गर्छ त्यो चाहिँ आफै उत्पादन गऱ्यौँ भने चाहिँ आर्थिक रूपमा पनि त्यसले फाइदा गर्छ, तर शारीरिक रूपमा पनि फाइदा गर्छ। यो दुईटा योजनाले गर्दा चाहिँ हामीले यो वितरण गरिरहेछौँ। र आज घुम जोरबङ्गलामा फर्स्ट लट वितरण भइरहेछ 120 जनाको, र धेरैजना कतिजना छुटेको छ होला, उहाँहरूलाई सेकेन्ड लिस्टमा हामी कभर गर्ने पुरा कोसिस गर्छौँ। र जहाँसम्म पानीको कुरो छ, पिएचई डिपार्टमेन्टको कुरो छ, मेरो यो जुन पञ्चायत क्षेत्र छ त्यसलाई चाहिँ मैले एउटा टार्गेट राखेको छु। 6 महिनाभित्रमा चाहिँ म घर घरमा पानी पुर्याउने मेरो एउटा टार्गेट छ, मेरो योजना छ। मैले जनतालाई पनि त्यसरी नै आश्वस्त गराएको छु। अब त्यही अनुसार म खट्छु, हेरौँ। अब 6 महिना एक्ज्याक्ट त्यो तोकिएको त नहोला, 1-2 दिन तलमाथि होला, तर मैले त्यो ग्यापभित्रमा चाहिँ यो पञ्चायती क्षेत्र जति छ त्यहाँ चाहिँ म पेयजल यो म वितरण गर्ने, पुर्याउने प्रचेष्टा गर्दछु।
र अहिले देख्दैछौँ, अहिले अब तपाईँ एउटा जुन चाहिँ पहाडको एउटा एकदमै बलियो पार्टी, रुलिङ पार्टीमा तपाईँ सामेल भइहाल्नु भएको थियो है, भइसक्नु पनि भयो, तपाईँले एउटा पिएचई डिपार्टमेन्ट पनि पाउनुभयो। र यो जुन चाहिँ बेकारी समस्या छ नि घुम जोरबङ्गला क्षेत्रमा, यो बेकारी समस्याको समाधानको निम्ति तपाईँले के के पहल गर्नुहुन्छ?
त्यही अब यो जुन किचन गार्डनको कुरा गर्दैछौँ, योबाट हामीले एउटा बानी लगाउन चाहँदैछौँ। म पहिलादेखि नै भन्दैछु, त्यो झोडा र नालाको कन्ट्र्याक्ट गरेर चाहिँ कहिले पनि समस्याको समाधान हुँदैन। आफ्नो योग्यता अनुसार हामीले युवाहरूलाई च्यानलाइज गर्नुपर्छ। त्यो क्षेत्रमा थुप्रो काम हुँदैछ, जस्तो खेतीपाती नै अब हर्टिकल्चर डिपार्टमेन्ट जुन छ त्योबाट म धेरै योजनाहरू लिएर हाम्रो युथहरू आफै इन्ट्रेस्टेड छ। खुसीको कुरो चाहिँ के छ भने घुम जोरबङ्गलाको युथहरू जो छ उनीहरू मलाई त्यही कुरा गर्नु, च्याउ खेतीको, किवी खेतीको, यो सबै कुरो, पोली हाउसको कुराहरू गर्न आउँछ। उनीहरू कहिले पनि मसँग झोडा नाला कन्ट्र्याक्टमा आएको छैन र उनीहरू आफै त्यसमा इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि चाहिँ मैले धेर थोर युवाहरूलाई हामीले स्वनिर्भर बनाउने चाहिँ प्रचेष्टा जुन छ त्यसमा सफल हुन्छु भन्ने मेरो एउटा सोचाइ छ। र यसरी नै युवाहरूलाई च्यानलाइज गरेर आफ्नो आफ्नो क्षेत्रमा च्यानलाइज गरेर स्वनिर्भर बनाएर अलिकति भए पनि उहाँहरूलाई आर्थिक अवस्थामा सम्पन्न बनाएर यो बेकारीपन जुन छ त्यसलाई अलिकति कति हदसम्म हल गर्ने प्रचेष्टा गर्नेछु।
र अर्को कुरा अब हामीले देखिँदैछौँ, हुन त तपाईँ पनि यो बाटो हिँड्नुहुन्छ, यो जुन चाहिँ बाटो केबी रोड भन्छौँ हामीले है, यो मोनास्ट्री रोड भयो। अब यो बाटोको अवस्था पनि यस्तो भइरहेछ, जस्तो भालुखोप भयो, लामे भयो है, त्यहाँको मानिसहरूले यति साह्रो कष्ट भोगिरहेछ। झन् बर्खा झरीमा त न तपाईँको गाडी नै राम्रो चल्न सक्छ, न मान्छे एउटा हिँड्नु नै सक्छ, त्यो अवस्था छ। त्यो बाटोघाटोको निम्ति तपाईँले के पहल गर्नुभएको छ?
अब जहाँसम्म लामी मिन्जुको बाटो छ, हुन त अब त्यो बाटो मेरो समष्टिमा पर्दैन, त्यो सुके माने भन्ज्याङ समष्टि पर्छ। तर त्यो बाटो बन्यो भने हिँड्ने चाहिँ अब मेरै समष्टिकोहरू पनि छ।
र त्यो एउटा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यो खासमलको रोड जुन छ, यसको फाइल एकदम एफसिओ लाग्ने अवस्थामा छ, माथि अवस्थामै पुगिसकेको छ। त्यो फाइल म फलोअप गर्दैछु। त्यो नयाँ नापजाप गर्नुपर्ने कुरा छैन। त्यो फाइल हामीले माथि पुटअप गरेर त्यो फाइल डिपार्टमेन्टली मुभ भएको छ र अन्तिम अन्तिम स्टेजमा छ। र जहाँसम्म यो केबी रोडको बाटो छ, यो केबी रोडको बाटो, अब यो मोनेस्ट्री रोडको बाटो जुन छ, यो जिटिएभित्र पर्दैन, तर त्यसलाई अन्यथा नलिनुहोस्, यो नगरपालिकाको क्षेत्रभित्र पर्छ। र तपाईँहरूलाई एउटा खुसीको कुरो चाहिँ नगरपालिकाको हाम्रो वार्ड नम्बर 3 का नगर पार्षदले यसलाई मुभ गरिसक्नु भएको छ र चाँडै नै यो बाटो पनि पास भएर बनिने अवस्थामा चाहिँ हामी पुगिसकेको छ। यो तपाईँहरूलाई म आश्वस्त गराउन चाहन्छु।
हवस्, thank you.